राजालाई धेरै नबोल्नुस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ, यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। जसको दुईजना मान्छे बजारमा छैन अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो सायद, 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो, केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो, अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु, उहाँ हजुरबा उमेरका मान्छे पनि संसदमै छन्। यदि यो देशमा फेरि पनि प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने कि त शेरबहादुर देउवा नै हुने हुन्, कि त प्रचण्ड नै हुने हुन्, कि त तिनै केपी ओली, तिनै माधव नेपाल भन्दा अबको सत्ता फेरि बाहिर जाँदैन। किन जाँदैन भनेर तपाईँ जनताले बुझ्नुपर्छ, किनकि यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन, नेपालको संविधानमा छैन, अनि संसदबाट प्रधानमन्त्री बनाउने छ, समानुपातिकबाट सांसद बनाउने छ। घरमा काम गर्न आएका मजदुरलाई आज यो देशको तपाईँको सांसद बनाएर लुटिरहने परम्पराको विकास छ। त्यो भएको हुनाले यिनीहरूको परिवर्तन गर्नका लागि, यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा देख्नुपर्छ। तब मात्र युवाहरूको लागि भविष्य हुन्छ। यसको लागि हो हामी आज तयार भएर के गर्नुहुन्छ? भोलि त हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निःशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो, दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने हो। दुई चारजना साथीहरू आज मन्त्री हुन पाएको छैनन्, तिनीहरू मन्त्री हुने हो। तर यो देशको भविष्य, युवाहरूको भविष्य, आज यो देशका हरेक नागरिकको भविष्य हो भने अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगै विकल्प छैन। यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईँहरूलाई सम्झिरहेको छु। बढी चाहिँदैन पोखराका दाजुभाइहरू, यो गण्डकी प्रदेशका प्रत्येक जिल्लामा 5000 मान्छेले एक महिना आन्दोलन गर्नुहोस्, यिनीहरू बङ्गलादेशको शेख हसिना जस्तै देश छोडेनन् भने त्यो दिन भन्नु होला, यिनीहरूले देश छोडेर भाग्छन्। यिनीहरू आज यिनीहरूको दाना पानी बन्द भएको छ। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछो जस्ता भएका छन्, लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनुहोस् भन्ने मैले अपिल र अनुरोध गर्न चाहन्छु।